त आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो भगवत गीता ज्ञान 16 अध्यायको यो दैवी सम्पदा र आसुरी सम्पदाको छोटकरीमा विश्लेषण गर्यौँ। अब यो 17 अध्यायमा श्रद्धाको सम्बन्धमा मानिसको जस्तो श्रद्धा हुन्छ त्यस्तै यज्ञ हुन्छ र त्यस्तै उसको आहार हुन्छ, त्यस्तै उसको दान हुन्छ। र तीन तीन प्रकारको आहार, तप, यज्ञ, दानको विषयमा र हरिओम तत्सत, परम तत्सत र असतको परिभाषा यस 17 अध्यायमा भगवानले दिनुभएको छ। हेर्नुहोस्, अब हामीले सर्टकटमा नै जानेछौँ, हजुरहरू नातिकन बस्नुहोला। एकदम भगवानको ज्ञान सुन्दा आनन्द मनले शरीर, घर, संसारलाई बिर्सेर केवल अघिल्तिर उनै पार ब्रह्म परमेश्वर परमात्मालाई मात्रै देख्दै यो दिव्य ज्ञानको माध्यमबाट भगवानलाई पाउने कुराहरू सम्झँदै हामी बस्नेछौँ। र परमात्माले यो 17 अध्यायमा के भन्नुभएको छ भने मान्छेसँग तीन प्रकारको श्रद्धा हुन्छ अरे, हुन्छ भन्नुभएको छ। एक सात्विक, अर्को राजसिक र तामसिक श्रद्धा हुन्छ। र जस्तो श्रद्धा हुन्छ त्यस्तै खालको पूजा हुन्छ र त्यस्तै खालको आराधना हुन्छ। सात्विक श्रद्धा हुनेले देवतालाई, राजसिक श्रद्धा हुनेले यक्षलाई र तामसिक श्रद्धा हुनेले भूत प्रेतलाई पूजा गर्दछन् भनेर भगवानले श्रद्धाको बारेमा बताउनु भएको छ। र त्यसै अनुसारको उसको खानपान हुन्छ। तीन प्रकारको खाने अर्कै छ। सात्विक भोजन, यो 17 अध्यायमा मेन कुरा भोजनलाई भगवानले उठाउनु भएको छ। जो भित्र सात्विक श्रद्धा छ, सात्विक गुण छ, सात्विक मानिसहरू छन्, सतोगुणी छन्, उनीहरूको खानेकुरा कस्तो हुन्छ भने सात्विक हुन्छ। सात्विक खानेकुरा कस्तो हुन्छ? जसबाट आयु बलको वृद्धि हुन्छ, हैन, स्वास्थ्य लाभ हुन्छ र सुख प्राप्ति हुन्छ। र सात्विक भोजन भनेको कस्तो भन्दा भगवानलाई भोग लगाएको, भगवानलाई पकाउने बेलामा पनि भगवानलाई सम्झी सम्झी पकाएको, पकाइसकेपछि पनि अनि पकाउने बेलामा पनि त्यो किचनमा भगवानको सूक्ष्म उपस्थितिको अनुभूति गर्दै भगवानलाई नै भनेर भगवानको भजन जपी जपी भगवानलाई सम्झी सम्झी पकाएको खानेकुरा, त्यो भोजनलाई सात्विक भोजन भनिन्छ। र लगभग त्यो चाहिँ सात्विक भोजनमा दुध, दही, फल अनि त्यसपछि रसयुक्त भोजन, प्रकृतिले पकाएको रसयुक्त भोजन, त्यसलाई सात्विक भोजन भन्नुभयो भगवानले यहाँ। र त्यो पनि भगवानलाई भोग लगाएको। यो रिसर्चबाट हाम्रो माउन्ट आबुमा मधुबनमा रिसर्च गर्दाखेरि के पाइयो भने भगवानलाई भोग लगाएको, भगवानलाई सम्झी सम्झिकन पकाएको भोजनमा 2700 देखि 2800 सम्म क्यालोरी शक्ति भरिएको र भगवानलाई याद नगरिकन बनाएको भोजनमा जम्मा 700 देखि 800 सम्म मात्र क्यालोरी शक्ति रहेछ कि। यो कुरा साइन्सले पनि प्रुफ गरेको छ। जापानका एकजना डाक्टर, उहाँको नाम इमोट हो, उहाँले चाहिँ पानीमा यो प्रयोग गर्नुभएको थियो। पानी दुईटा गिलास थिए, एउटा गिलासमा पानी राख्नुभयो र त्यहाँ चाहिँ हिटलरको फोटो अनि अनेक प्रकारको गाली, नराम्रा नराम्रा शब्दहरू, I hate you, यस्तो यस्तो शब्दहरू लेखिएको थियो र त्यो गिलासको पानी त्यहाँ राखिएको थियो। र अर्को ठाउँमा चाहिँ I love you, म नमस्कार गर्छु, म तपाईँलाई प्रेम गर्छु, त्यहाँ चाहिँ भगवानको तस्बिर थियो, नमस्कार, म तपाईँलाई सहयोग गर्छु, अभिवादन, यस्तो राम्रो गुड मर्निङ, यस्तो कुराहरू लेखिएको थियो। धेरै मान्छेहरू जान्थे, त्यहाँ पढ्थे र पढ्ने बेलामा किनकि पानीमा अत्यधिक मेमोरी पावर हुन्छ अरे कि। त्यो पानीले चाहिँ हाम्रो सूक्ष्म तरङ्गलाई, विचारको तरङ्गलाई क्याच गर्ने शक्ति हुन्छ। र त्यो पछि चाहिँ क्यामेराले फोटो खिच्दाखेरि त्यो जहाँ हिटलरको फोटो थियो, नराम्रो कुरा लेखिएको थियो, नराम्रो शब्दहरू थियो, त्यो पानीको गिलासमा एकदम डरलाग्दो भद्दा, त्यहाँभित्रको मलिक्युहरू सब फुटे टुटेका त्यस्तो खालको थियो पानीभित्र। अर्को भित्रको गिलासमा एकदमै राम्रो फोटो खिच्दाखेरि एकदम सुन्दर डिजाइन भएको क्रिस्टल बनेको थियो पानीभित्र, त्यहाँको चाहिँ केही पनि फुटेको बिग्रेको थिएन। भनेपछि यो सिद्ध भयो कि मानिसले सोचेको सोचाइ पानीमा, अन्नमा, भोजनमा जाँदो रहेछ। त्यसैले भनिन्छ जैसा खाए अन्न वैसा हुन्छ, वैसा होए मन, जैसा पिए पानी वैसा होगा बाणी अरे कि। हजुरले जस्तो अन्न खानुहुन्छ त्यस्तै हजुरको मन हुन्छ। अरूलाई काटेर मारेर हैन अशुद्ध चिज खायो भने त्यो मन कहिले पनि शुद्ध शान्त हुँदैन, अशान्त छटपटिएको हुन्छ। त्यो छटपटिएको अशान्त बेग्र मनमा भगवानको वास हुँदैन। हेर्नुहोस्, त्यसैले शुद्ध जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बाणी। हेर्नुहोस्, हजुरले होटलमा गएर दुध खानुभयो भने घर हजुरआमाले पर्खिनु भयो होला जाउँ भन्ने मन हुन्छ, तर होटलमा गएर मदिरा खायो भने त्यहीँ लडाइँ झगडा गर्ने मन हुन्छ। मनै त हो नि, मनलाई त्यस्तो असर पार्छ। त्यही भएर सात्विक भोजन, सात्विक मनुष्यको आहार आयुलाई बढाउँछ, मनमा तृप्ति हुन्छ र स्वास्थ्य लाभ हुन्छ, सुख र सात्विकता तथा तृप्ति प्रदान गर्ने हुन्छ अरे यो भोजन। त्यही भएर अब हजुरले, मैले यसै भन्न त सक्दिनँ यहाँबाट, तर हजुरले एक वर्षसम्म शाकाहारी भोजन खाएर हेर्नुहोस्, मनमा शान्ति आनन्द कस्तो हुँदो रहेछ भनेर विचार गर्नुहोला कि प्रयोग गर्नुहोला। अनि भगवानको वास, भगवानको भजन याद गर्दा कस्तो हुँदो रहेछ। पहिला हजुरआमाले कुशको चकटीमा बसेर भजन कीर्तन गाउँदै भोजन बनाउनुहुन्थ्यो र खाने मान्छेलाई पनि त्यो भजन गर्दै भजन गर्दै खानुहुन्थ्यो, ईश्वर अर्पणम गरेर। दोस्रो भोजन राजसिक भोजन। अब राजसिक जसको भित्र आत्मामा रजोगुण छ, राजसिक प्रवृत्तिको छ, उसलाई रजोगुणी भोजनसँग प्रीति हुन्छ। यस्तो भोजन कस्तो भन्दा एकदम तिखो, अमिलो, एकदम तलेको भुटेको, केवल जिब्राको स्वाद र टेस्टको लागि मात्रै बनाइएको हुन्छ। अति तातो गरम हुन्छ, चटपटे किसिमको हुन्छ, रुखो हुन्छ, अरे रस नभएको रुखो हुन्छ। यस्तो आहार खाएपछि के हुन्छ भन्दा दुःख, शोक तथा रोग उत्पन्न हुन्छ अरे कि। गीतामा भगवानले भन्नुभयो 17 अध्यायमा के भन्नुभयो भन्दा यो राजसिक भोजन केवल जिब्रोको लागि मात्रै खाइन्छ भने दुःख, रोग र शोक उत्पन्न हुन्छ भन्नुभयो। अब छ तेस्रो नम्बरमा तामसिक भोजन। तामसिक भोजन भनेको निरस भनेको रस नभएको, फलफुलमा कस्तो रस हुन्छ हेर्नुहोस् त। अर्कालाई मारेको, जुठो, वध गरिएको, दुर्गन्ध गनाउने, हेर्नुहोस् त मदिरा कति गनाउँछ, यहाँबाट कति गनाउँछ हेर्नुहोस्, दुर्गन्धित भोजन। अनि त्यसो बासी जुठो, जुठो हुन्छ कि हुँदैन? मान्छे मरेपछि के भनिन्छ, त्यो घरमा जुठो परे लौ न नि, फलानाको घरमा जुठो परे अरे भनिन्छ। आत्मा सास गएपछि के भयो, त्यो लास भयो, लासलाई के भनिँदो रहेछ, जुठो भनिँदो रहेछ। जुठो भनेको बुझ्नुभयो नि सबैले, बुझ्नुभयो? जनावरलाई हत्या गरेपछि त्यो जनावरको शरीर पनि के भयो, जुठो भयो। हेर्नुहोस्, जुठो पर्यो कि त्यहाँ। त्यसैले गर्दा अपवित्र हुन्छ। तमोगुणी मनुष्यलाई यस्तो भोजन मनपर्छ। तपाईँले जस्तो भोजन खानुहुन्छ त्यस्तै गुणको उत्पत्ति हुन्छ। राक्षसी भोजन, आसुरी भोजन खानुभयो भने तमोगुणको उदय हुन्छ, आसुरी गुणको उदय हुन्छ। राजसिक भोजन खानुभयो भने हैन तपाईँको घरमा रजोगुणले भरिएको बच्चा जन्मिन्छ। सतोगुणी भोजन खानुभयो भने घरमा पनि सतोगुणी सन्तानको आगमन हुन्छ र सतोगुणको उदय हुन्छ। भगवानले फेरि यहाँ अनेक प्रकारको यज्ञहरू पनि तीन प्रकारको हुन्छन् हैन। तीन प्रकारको तपस्या हुन्छ, तीन प्रकारको ज्ञान हुन्छ। हरेक कुरालाई तीन प्रकारको बताउनु भएको छ। कर्म पनि तीन प्रकारको, यज्ञ पनि तीन प्रकारको। अब जो यज्ञ छ धन सम्पत्तिको लागि लगाइने यज्ञ राजसिक यज्ञ हो। नाम मान शानको देखावटीको लागि गरिने यज्ञ त्यो तामसिक यज्ञ हो। केवल भगवानको ज्ञान सुन्न, भगवानलाई प्राप्ति गर्नको लागि पर उपकारको भावना राखेर संसारको हितको लागि गरिने यज्ञ, जहाँ केवल शुद्धिकरणको मात्र उद्देश्य हुन्छ, भगवान र भागवतलाई मात्र प्राप्त गर्ने उद्देश्य हुन्छ, यस्तो खालको यज्ञ सात्विक यज्ञ भनेर बताउनु भयो 17 अध्यायमा। दान पनि तीन किसिमको हुन्छ भन्नुभयो। देशकाल परिस्थिति हेरेर आवश्यक परेको ठाउँमा दिनुलाई सात्विक दान। दानमा पनि तीन प्रकारको, मनबाट शक्तिको दान, वचनबाट हैन वाणीबाट, अनि ज्ञानको दान, कर्मबाट गुणको दान गर्ने, यो सूक्ष्म दान भयो। अब पैसाको धनको दान पनि छ। हजुरले असल राम्रो ठाउँमा एक दुई पैसा खर्च गर्नु भएन भने भाव शुद्धि विचार शुद्धि हुँदैन। दान गर्नु मानिसको कर्तव्य हो भनेको छ। हजुरसँग 100 रुपियाँ पैसा छ, तर हजुरसँग मानिलिनुहोस् 1000 रुपियाँ पैसा छ, तर 100को दशांश भनेको छ शास्त्रले। 100 रुपियाँ छ भने 10 रुपियाँ भगवानको भागको हो अरे कि त्यो भगवानको भागको पनि हामी आफैले खायौँ भने अर्को जन्ममा हामी दरिद्र भएर जन्मिन्छौँ। जसरी सुदामाले गुरुआमाले दिएका जो खट्टे थिए बाँडेर खानु भनेर पठाउनु भएको थियो, उहाँले चाहिँ रुखमा बसेको बेलामा पानी झरी आइरहेको थियो। अब उहाँ त द्वारिकाधीश यस्तो खट्टे कहाँ खानुहुन्छ र मालपुडी खाने मान्छे खाने उहाँको आदत छ भनेर चाहिँ उहाँले चाहिँ दुवै खट्टे चाहिँ दुवैका भागका खट्टे खानुभयो। अनि के खाएको भनेर सोद्धाखेरि अनि मैले चाहिँ खाएको होइन, जाडोले गर्दा दाँत टक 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 दाँत कराएका हुन् भन्ने लगाइदिनु भएको छ। झुटो पनि बोल्नुभयो कि। त्यही भएर भगवानको भागको खानाको कारणले, अर्काको भाग छिन्दाल्दिनको कारणले उहाँ 7 जन्म दरिद्र भएर जन्मिनु भयो। हेर्नुहोस्, दरिद्र देवी आएर उहाँको माथि चढिहाल्नु भयो। हेर्नुहोस्, त्यसैले गर्दा 100 रुपियाँमा 10 रुपियाँ चाहिँ भगवानको भागको अरे, त्यो भगवानको नाममा हामीले लगाउन सक्नुपर्छ। तब जन्म जन्म हजुर चाहिँ धनवान र अमिर भएर 21 जन्म सुनको महलमा हजुरको जन्म हुन्छ। दान पनि फेरि सात्विक दान भनेको गुप्त रूपमा दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहुने अरे, त्यो दानलाई बल्ल सात्विक दान। कर्णले खाना खान लाग्नु भएको थियो अरे, कर्णले बाहिर याचक आउनुभयो आँगनमा दान माग्नको लागि। एउटा हातले खाना खाइराख्नु भएको थियो अरे, अर्को हातले चाहिँ दान दिनुभयो अरे। उहाँलाई के भन्नुभयो भने तपाईँले खाना खाइसकेपछि दान दिए भने हुन्थ्यो नि, खाना खाँदा खाँदै एउटा हातले खानुभएको छ, अर्को हातले दिनुभएको छ, किन यस्तो गर्नुभयो भन्दा हेर्नुहोस्, खाना खाइसकेपछि दान भनेको तत्काल दान महापुण्य, मनमा विचार उत्पत्ति हुने बित्तिकै दिनपर्छ अरे। अब मानिलिनुहोस् हजुरले 100 रुपियाँ दान दिन्छु भनेको 5 मिनट बितेपछि के हुन्छ, मनमा अर्कै विचार आउँछ, किन दिनु पर्यो मैले 100 रुपियाँ, 50 रुपियाँ दिन्छु, यहाँ अब कति छन् त्यत्रा मान्छे। गर्दा गर्दै 5 रुपियाँबाट 1 रुपियाँमा झर्छ अरे कि समय बित्दै जाँदा, अनि उस्तै पऱ्यो दिँदै नदिने मन हुन्छ। तुरुन्त दान महापुण्य अरे, मनमा इच्छा आउन साथ गर्नुपर्छ त्यो दानलाई सात्विक दान, महादान भनेर भनेको छ। गुप्त दान, महादान, यस्तो दान। र जुन दानमा प्रति उपकार आफूलाई त्यहाँ मैले के पाउँछु भन्ने भावना हुनु हुँदैन। ईश्वरको लागि र सारा संसारको मेरो यो 5 रुपियाँले, यो 100 रुपियाँले यो सारा संसारको भगवानको द्वारा हित होस् भन्ने शुभ भावना राखेर दान गर्दा त्यो 100 रुपियाँले पनि 1 लाखको काम गर्छ। हेर्नुहोस्, दोस्रो छ राजसिक दान भनेको नाम मान शानको लागि, मेरो चाहिँ पत्रिकामा नाम आउँछ, प्रमाणपत्रमा नाम आउँछ, माइकबाट नाम फुकिन्छ, शिलालेखमा मेरो नाम आउँछ भनेर नामको लागि, मानको लागि, शानको लागि, देखावटीको लागि गरिने दानलाई राजसिक दान भनिन्छ। त्यो दानको केही पनि फल मिल्दैन, यहीँ गर्यो यहीँ काँचो फल खायो सिद्ध्यायो, उनको पुण्य कर्मको खातामा जिरो हुन्छ, केही पनि हुँदैन। त्यस्तो दानलाई चाहिँ राजसिक दान भनिन्छ भनेर भगवानले भन्नुभयो। तेस्रो चाहिँ तामसिक दान। तामसिक दान भनेको दान दिँदाखेरि नराम्रा किसिमका वचन लगाएर अपकार र अपमान र तिरस्कार गर्दै, अब फेरि दोस्रो पटक नआउनु नि भनिदिएछु मैले भनेर हेला गरेर, तिरस्कार गरेर, अहङ्कार र घमण्ड दम्भले भरिएर रुखा वचन बोलेर गरिने खालको दानलाई चाहिँ तामसिक दान, तामसिक दान दिनुभयो हैन। नाको बराबर जिरो, उल्टो पापको हुन्छ त्यसरी दिँदा। पुण्य कर्म जम्मा हुनुको साटो भित्र कर्म खातामा त जिरो पाप कर्म जोडिएको हुन्छ। दान गर्दाखेरि हामीले कुपात्रलाई दान दियौँ भने, एउटा राजाले गरिबलाई दान दिनुभएछ, चित्रगुप्तले उहाँलाई चाहिँ खाता पल्टाएर हेर्दाखेरि त उहाँलाई त पुरै नरकमा बास भनेर घोषणा गरियो। जीवनभरि मैले दान गरेँ, आज मलाई चाहिँ नरकमा बास किन गर्नुभयो भगवान भन्दाखेरि, हेर्नुहोस् तपाईँले दान दिनुभयो तर त्यहाँ जाल हान्ने माझीहरूलाई दान दिनुहुँदो रहेछ दिनदिनै। ती माझीहरूले तपाईँले दिएको पैसाले रस्सी किन्दा रहेछन्, जाल बुन्दा रहेछन् र जाल हालेर तिनले दिनमै हजारौँ माछा मार्दा रहेछन्। हेर्नुहोस् त, तपाईँको कर्म खातामा अरबौँ माछाहरू तडपेको उहाँलाई भगवानले भिडियो देखाइदिनु भयो अरे माथि धर्मराजपुरीमा। कुपात्रलाई दान दियो भने त्यो दान पापकर्मको खातामा जम्मा हुन्छ, त्यसलाई तामसिक दान भनिन्छ। तपाईँले हतियार किन्ने, हतियार बेच्ने, विष दिने, विष लिने, यस्तो युद्धमा हरेक कुरामा यस्तो ठाउँमा खर्च गर्यो भने त्यो दानले सत्यानाश पार्छ। हामी गइसकेपछि हाम्रो छोरा नातिलाई पनि त्यो दानले पिर्छ। हेर्नुहोस्, हजुरले दान दिनुभयो भिखारीलाई, त्यो भिखारी गएर रक्सी खायो र उसले कसैलाई त्यो रक्सीको नसामा कसैलाई मारिदियो भने त्यो इन्डाइरेक्ट अपराध चाहिँ हजुरको कर्म खातामा, हजुरको चिनामा आएर त्यो चाहिँ पाप कर्म लेखिन्छ। हेर्नुहोस्, कुपात्रलाई दान दियो भने जसरी दुध जस्तो पवित्र अमृत पनि सर्पका पेटमा पर्यो भने त्यो अमृत पनि जहर बन्दछ। हेर्नुहोस्, त्यस्तै दान जस्तो पवित्र चिज शुद्ध मनले दिए पनि कुपात्र र सर्प जस्तो मान्छेको हातमा पर्यो भने त्यो जहर बन्छ। हेर्नुहोस्, त्यसैले गीताको 17 अध्यायमा 3 प्रकारको दान, सात्विक दान, गुप्त दान, महादान, तुरुन्त दान, महादान, महादान। अनि देशकाल परिस्थिति र पात्र हेरेर दिनुपर्छ। कुन ठाउँमा दान गर्ने हो त? कहीँ दान गर्यो भने हजुरलाई एक जन्म मात्रै त्यसको प्राप्ति हुन्छ, कहीँ दान गर्यो भने तपाईँलाई 21 जन्म प्राप्ति हुन्छ। दान कहाँ गर्ने? त्यसैले भनिन्छ त्यो दान अमर भएर जाओस् मरेपछि पनि। एकजना सेठ हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भने दान भनेको यस्तो चिज हो, मैले यो मेरो सम्पत्ति सबै लिएर जान चाहन्छु भनेपछि मरेपछि लान चाहन्छु भन्नुभयो। त्यो एउटा उपाय के छ भन्दा तिमीले दान गर भन्नुभयो अरे कि। यो चाहिँ अर्को जन्मको लागि ट्रान्सफर गरेको, हेर्नुहोस्, ब्याङ्कमा डिपोजिट गरेको हो आफैलाई कि भगवानको ब्याङ्कमा डिपोजिट गरेको हो। कोही कोहीले भन्नुहुन्छ नि ओम शान्तिलाई यस्तो दियौँ, भगवानले लिनुहुन्न। हेर्नुहोस्, भगवान त आफै दाता हुनुहुन्छ नि। त्यो हामीले आफ्नै लागि ब्याङ्कमा जम्मा गरेको हो। जस्तै हामीले ब्याङ्कमा गएर जम्मा गर्दाखेरि ब्याङ्कलाई दियौँ भन्दैनौँ नि त, आफ्नै लागि ब्याजको स्याज भएर आउँछ नि। त्यही भएर शुद्ध मनले दान गर्नु भनेर भनेको छ। नाम मान शानको इच्छा।
अहिले त हेर्नुहोस् संसारमा हेर्नुहोस् त, यति दियो उति दियो, डोलीमा चढाएर लग्यो भने यति, प्रमाणपत्र दियो भने यति, यस्तो चाहिँ संसारमा काम भइरहेको छ हेर्नुहोस्। त्यही भएर हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा हजुर जानुहुन्छ, आजै हजुरलाई 7-5 दिनसम्म भयो, हजुरलाई विकारको मात्रै दान मागिएको छ कि त्यहाँ लेख्नुहोस् भने प्रत्येकलाई स्लिप दिएको छ, त्यो स्लिपमा ठिक लगाउनुहोस् पार ब्रह्म परमेश्वरलाई सम्झेर अनि स्वाहा गरिदिनेछौँ। यज्ञ पनि अनि सुख पनि 3 प्रकारको छ। यो तीन तीन प्रकारको धेरै कुराहरू छ 17 अध्यायमा। अब हामी यहाँ लास्टमा ओम तत्सत दान गर्ने बेलामा जे पनि यज्ञ कर्म गर्दा यो शब्द बोलिन्छ हामीले। ओम भनेको म आत्मा, तत् भनेको भगवानलाई सम्झेर अनि सत्य भावलाई धारण गरेर, तत् भनेको समस्त तत्त्वलाई शुद्ध बनाउँदै सत भनेको सत्य भाव श्रेष्ठ भावलाई धारणा गरेर गर्दछु। ओम भनेको ओम हुन्छ नि, तिनवटा अक्षर, तिनवटा ऊ हुन्छ चुचा, ब्रह्मा विष्णु शङ्करलाई पनि रच्नेवाला माथि चन्द्र बिन्दु परमात्मा। यो सच्चिदानन्द स्वरूप परमात्माको पनि स्मृति र आत्माको पनि स्मृति दिलाउने यो ओम शब्द हो। लास्टमा जे गर्दा पनि हरियम तत्सत गरेर हामीले दान गर्दछौँ, सत्य भावले भगवानलाई र आत्मा सम्झेर गर्दछौँ। र अब हामी 18 अध्याय पनि त्यसरी छोटकरीमा जानेछौँ। यो अध्यायलाई के भनिएको छ भने मुक्तिको अध्याय भनेर भनिएको छ। हेर्नुहोस्, जसले 18 अध्याय गीता सुन्दछ उसले मुक्ति तथा जीवन मुक्तिलाई प्राप्त गर्दछ। अब सुनेर मात्रै त होइन, तर जीवनमा धारणा पनि गर्नुपर्ने हुन्छ। अब धेरै कुराहरू छ भन्नुपर्ने त, तर हामीसँग समय पनि छैन। अब आजको यो विधानअनुसार कार्यक्रम पनि सिद्धिने लागेको छ। र फेरि पनि यो 18 अध्यायमा के छ त? यत्रो अध्यायमा भगवान र जीवात्मा र परमात्माको संवाद भयो। धेरै कुराहरू कर्मको गहन गतिको ज्ञान पनि अर्जुन हामी बनेर सुन्यौँ। जस्तो कर्म त्यस्तै फल, यो संसार कर्मको सिद्धान्त अनुसार चल्दछ। जति जस्तो व्यवहार तिमीले दिन्छौ अरूलाई, त्यही फर्केर तिमीमा आउँछ। एकजना वैज्ञानिक जसको नाम आइज्याक न्युटन हो, उहाँले पनि भन्नुभयो हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। जस्तै उदाहरणको लागि मैले हजुरलाई एउटा नराम्रो शब्द भने, गाली दिएँ र त्यो शब्द गएर तपाईँको हृदयमा जति मात्रामा पिन्च हुन्छ त्यति नै बराबर त्यो पिन्च मैले भोग्नुपर्छ अरे कि न्युटन भन्ने वैज्ञानिकले भन्नुभएको कुरा। त्यसैले यो कर्मको सिद्धान्त हरेकलाई लागू हुन्छ। यो जन्ममा नभए हरेक अर्को जन्ममा हामीले आफ्नै आँगनमा काँडाको बिउ रोप्यौँ भने आफ्नै भान्जा भान्जी छोराछोरीलाई कोप्छ, पैतालामा बित्छ। फुलको बिरुवा रोप्यौँ भने त्यो संसारभरि बास्ना फैलिन्छ। हरेक कर्मरूपी बिउले हामीलाई भोगाउँछ भन्ने कुरा पनि हामीले पढ्यौँ। अब यो 18 यसमा गीताको महिमा निष्कर्षको वर्णन छ। धर्मको सर्वोच्च मार्ग के हो त? त्यो भनेको भगवानमा शरणमा जस्तो हुँ, म ज्ञानी हुँ, अज्ञानी हुँ, मूर्ख हुँ, विद्वान हुँ, बन्दे हुँ, गन्दे हुँ, जे हुँ म तपाईँकै हुँ भनेर, पापी हुँ, धर्मात्मी हुँ, मूर्ख हुँ, विद्वान हुँ, सोझो हुँ, लाटो हुँ, जे हुँ म तपाईँकै हुँ, तपाईँकै शरणमा छु भनेर शरणागत हुनु नै यो धर्मको सर्वोच्च मार्ग हो, जसले पूर्ण प्रकाश प्रदान गर्दछ। मनुष्य आत्मालाई यो शरणागतिले नै फिर्ता परमधाम जाने शक्ति प्रदान गर्दछ भनेर यो अध्यायमा अब भन्ने भएको छ। यस अध्यायमा त्याग र सन्यासको बारेमा, किनकि सन्यास गर्न के के कुराको सन्यास गर्ने, के के कुराको त्याग गर्ने, के के कुराको त्याग नगर्ने। अब कामनाको त्याग गर्ने, आसक्तिको त्याग गर्ने, कर्मको फलको त्याग गर्ने, यो वास्तविक त्याग, यस्तो किसिमको त्याग नै सच्चा सच्चा सन्यास हो। सकाम कर्मको त्याग गर्ने अरे। सकाम कर्म भनेको कस्तो भन्दा राम्रो काम त गर्ने तर नाम मान शानको इच्छा राख्ने कि यस्तो कर्मको पनि त्याग गर्नु नै वास्तविक सन्यास हो भनेको छ गीतामा 18 अध्यायमा। वास्तविक सन्यास भनेको कर्मको फलको त्याग गर्नु, आसक्तिको त्याग, नाम मान शानको त्याग गर्नु नै वास्तविक सन्यास हो। तर यज्ञ, तप, पुरुषार्थ, जप, दान यस्ता चिजको त्याग गर्नु हुँदैन भनेर यो 18 अध्यायमा भगवानले भन्नुभएको छ। ज्ञान पनि यहाँ तीन प्रकारको ज्ञान छ। जुन ज्ञान आत्मा उन्नतिको लागि अन्ध छ, केवल शरीरलाई भरण पोषणको लागि मात्र छ, त्यो ज्ञान तामसिक ज्ञान हो। र विभिन्न किसिमको भेदलाई जान्दछ, यो धनी गरिब भनेर जान्दछ, त्यो राजसिक ज्ञान हो। र सात्विक ज्ञान भनेको जसले आत्माको पूर्ण प्रकाशलाई जान्दछ, म आत्मा हुँ, ज्योतिर्बिन्दु स्वरूप हुँ, निराकार हुँ भनेर जान्दछ र जस्तो रूपमा परमात्मा हुनुहुन्छ उहाँलाई त्यस्तै रूपमा जान्दछ, त्यो ज्ञान नै पूर्ण ज्ञान हो, सात्विक ज्ञान हो भनेर भन्नुभएको छ। यज्ञ पनि, यज्ञ कर्म यो सबै तीन तीन प्रकारको भेद हामी फेरि 7 दिनको कोर्समा कर्ताको भेद पनि तीन प्रकारको छ, बुद्धि पनि तीन प्रकारको छ र फेरि तीन प्रकारको सुख छ कि जुन सुख सांसारिक विषय भोगबाट उत्पन्न हुने सुख त्यो तामसिक सुख हैन, धन दौलत मान शानबाट प्राप्त सुख राजसिक सुख, जुन भगवानको यादबाट ज्ञान सुनेर भगवानलाई चिन्तन गर्दा उत्पन्न हुन्छ त्यो सात्विक सुख, अरूलाई सुख पुर्याउँदा उत्पन्न हुने सुखलाई सात्विक सुख भन्नुभयो। अब यहाँ चाहिँ यो गीताको अन्तिम सम्बन्धमा भगवानले मोहलाई नष्ट नष्ट मोह स्मृतिर्लब्धा भगवानले लास्टमा भन्नुभयो कि हे अर्जुन, सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिमी बाबुबाजेले मानेको अहिलेसम्म गरिआएको सबै प्रकारको धर्म जो शरीरको धर्म छ त्यो शरीरको धर्मलाई छोडेर आत्माको स्वधर्ममा स्थित भएर मेरो शरणमा आऊ। गीतामा जो भगवानले शान्ति, प्रेम, आनन्द, सुख, पवित्रता यसैलाई धर्म भन्नुभएको छ। स्वधर्म, स्वधर्म निधनम श्रेय परधर्म भयावह। परधर्मले भयको जन्म दिन्छ, स्वधर्ममा मर्नु निको छ। यो स्वधर्म भनेको शान्ति नै स्वधर्म हो, प्रेम नै स्वधर्म हो। आनन्दमा रहनु, पवित्र हुनु, सुखी रहनु, सुख स्वरूप आत्माको चिन्तनमा रहनु, त्यो अनुभव गर्नु नै सात भाव, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो सातवटा भावमा स्थित रहनु नै स्वधर्म हो। यसको विपरीत काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, मद, मत्सर्य यिनमा रहनु, यिनमा रहेर बोल्नु, चालढाल गर्नु, यो नै परधर्म हो, जसले मान्छेलाई भय उत्पन्न गराउँदछ।